भेनाजु चाहिँ नि मिस्त्री यहाँ चाहिँ नि अब भाइरल बनाउनु पर्ने हुन्छ हाम्रो भेनाजुलाई। गाइज, हिजोको राइड पछि चाहिँ बाइक पनि लास्टै ध्वस्त भएको छ यार। सब मान्छे लिएर जानुपर्ने हुन्छ भनेको, अनि कहाँदेखि बुक गरेको हो यो मान्छे? के क्यान्सल चाहिँ नगर्नु है। यहाँ भएको चाहिँ सब मान्छे नेपाल छोड्नुकै लागि आएको त हो नि, होइन? ए, हाम्रो लागि त यो त इजी हो नि, होइन? यस्तो त। यस साथीहरू, इनड्राइभ गर्दै। Hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This next day next भ्लगमा welcome छ तपाईँहरूलाई सबैजनालाई, होइन? अनि चिया साथीहरू, सदा चाहिँ आज चाहिँ म राइडमा निस्किसकेँ साथीहरू। अनि मैले चाहिँ दुई राइड चाहिँ गरिसकेँ इनड्राइभमा। आज याङ्गो चाहिँ गर्दिनँ, होइन? आज याङ्गो नगर्ने आज, किनकि याङ्गोले बोनस पनि बढाएको छैन, होइन? अनि राइडमा पैसा पनि बढाएको छैन। आज याङ्गो इनड्राइभ मात्रै गर्छु म। त्यही माथि हिजो घुम्नु गएको साथीहरू, लास्टै ज्यान दुखेर हैरान भएको छ, होइन? अनि अल्छी लागिरहेको छ कि आज धेरै राइडहरू पनि गर्दिनँ। इनड्राइभमा चाहिँ आफ्नै तरिकाले गर्नु मिल्छ नि त। यहाँ त्यो भएको हिसाबले मैले चाहिँ इनड्राइभ चाहिँ गर्छु भनेर चाहिँ सोच गरेर निस्किसकेँ साथीहरू। र पनि दुई राइड त कम्प्लिट भइसक्यो। अनि यहाँ साथीहरू, यो गाडीले डिस्टर्ब गर्यो क्या साथीहरू फेरि। अनि मैले चाहिँ डेलिभरी सामान लिएर अहिले जाँदैछु साथीहरू कुपन्डोल, होइन? अनि क्या कमेडी भइदिरहेको क्या अहिले। हाम्रो सरले चाहिँ भर्खर इनड्राइभ बुक गर्नुभएको क्या अरे, होइन? अनि फर्स्ट टाइम गर्नुभएको जस्तो लाग्यो। मैले चाहिँ अनि बढाएर पनि होइन, ठिक्क प्राइसमा चाहिँ आफूलाई चाहिने प्राइस चाहिँ मैले सेट गरेर चाहिँ सिलेक्ट गरेर चाहिँ रिक्वेस्ट गरेको थिएँ। अनि त्यही प्राइसमा चाहिँ सरले यसो भन्नुभयो। अनि सरले चाहिँ गर्नुभएको रहेछ 223मा, मैले चाहिँ 246मा गरेको थिएँ। टाढो छ नि त साथीहरू, होइन? अब लागेको पैसा त लिनुपर्छ हामीले, होइन? अनि या साथीहरू, त्यो भएको हिसाबले सरले हामीले गर्दा चाहिँ त्यतिमा जाँदो रहेछ, 223मा जाँदो रहेछ, अनि आउँदा चाहिँ बढेर आउँदो रहेछ है भनेर भन्नुभयो कि क्या। मलाई त कमेडी पनि लाग्यो, हाँस पनि उठ्यो। अब के गर्नु, सरले फर्स्ट टाइम नै युज गर्नुभयो होला र त, अब त्यस्तो कन्फ्युज भयो त, होइन? नत्र त अब कहाँ मान्छे सबैलाई थाहा छ नि घटाउनु मिल्छ बढाउनु मिल्छ भनेर, होइन? या त्यो भएको हिसाबले मन्जुर भएको प्राइसमा त जाने हो नि, होइन? सबैजना, नत्र त आफ्नो मन्जुर छैन भने त को जान्छ र, होइन साथीहरू? या त्यो भएको हिसाबले च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। आगामी दिनमा नेक्स्ट दामी दामी कन्टेन्ट, होइन, दामी दामी पठाउको इन्फर्मेसन, पठाउ इनड्राइभको बारेमा, होइन, तपाईँहरूलाई रियालिटी के हो त्यो देखाउने कोसिस गरिरहेको हुन्छु। या साथीहरू, त्यही हो। त्यही भन्दै अब नेक्स्ट पार्टमा भेटौँ है त। गाइज, हिजोको राइड पछि चाहिँ बाइक पनि लास्टै ध्वस्त भएको छ यार, सब फोहोरै फोहोर है। आम्मामा। सकहरू पनि लिकेज भइरहेको रहेछ। हिजोको राइड त डेन्जर अफरोड पनि यार, सब खत्तम भइरहेछ, होइन? गएर फुल वास हान्नुपर्ने हुन्छ दामी पारामा, होइन? चक्का पनि लास्ट फोहोर भइरहेछ साथीहरू।
ब्याट्री कति घन्टा टिक्छ?
एक दिन पुग्छ।
होइन होला।
हो।
होइन होला।
यो तपाईँले भने जस्तो होइन कि डिजेआईको नि त।
यो कति 3000को हो?
होइन, त्यो तपाईँले भने जस्तो पनि छ मसँग, इन्डियामा 1000 रुपियाँ पनि दिन्छु।
खोइ देखा त किन हो? यो चाहिँ के काम? मैले गएर भिडियो बनाउने होइन?
घरमा छ त्यो त।
रेकर्ड कहाँ भइरहेछ त?
भइरहेछ त।
हाँ?
भइरहेछ त। ल, तपाईँलाई नै हालिदिन्छु।
हट।
ल, हाम्रो
नगर, नगर।
भेनाजु चाहिँ नि मिस्त्री यहाँ चाहिँ नि अब भाइरल बनाउनु पर्ने हुन्छ हाम्रो भेनाजुलाई। ट्याक्क ह्यान्डसम हुनुहुन्छ, चक्लेटी अनुहार, ट्याक्क बाइक साइक, होइन, दामी बनाउनुहुन्छ, दामी दामी टक्क। म मान्छे लक्की चाहिँ लक्की हो यार, लास्टै लक्की मान्छे हो। कसरी लक्की भन्दाखेरि चाहिँ साथीहरू, ठ्याक्कै मैले चाहिँ याङ्गो आज गर्दिनँ भनेको थिएँ, तर अफसोस के गर्नु, त्यस्तै भयो साथीहरू। इनड्राइभमा रिक्वेस्ट आइदिएन, एक्सेप्ट हुँदैन। त्यस पछाडि मैले चाहिँ बाध्य भएर चाहिँ याङ्गो पनि 9 टिप चाहिँ गोल्ड सेलेक्ट गरेको थिएँ। अनि यो चाहिँ मेरो लास्ट टिप हो साथीहरू। आज छोटो छोटो टिप धेरै लाग्यो क्या साथीहरू। अनि ठ्याक्क मेरो चाहिँ बाइकमा फ्युल पनि एड गर्नुपर्ने थियो, ठ्याक्कै त्रिपुरेश्वरको टिप लागिदिरहेको क्या साथीहरू। अब यहाँनिर यो अब अमेरिका, अस्ट्रेलिया कता कता जानेहरू होला, पासपोर्ट बनाउनुको लागि होला सायद। अब यहाँदेखि चाहिँ म मान्छे लिएर जानुपर्ने हुन्छ भनेको, अनि कहाँदेखि बुक गरेको हो यो मान्छेहरूले यार, खोइ त। कुरी छैन त। अनि सब नेपाल छोड्नेको ताती गाइज। एयरपोर्टमा त्यस्तै, यता पासपोर्ट यतातिर त्यस्तै। आम्मामामा। यो मान्छे फिक्स चाहिँ त्यो पासपोर्ट बनाउनु हिँड्ने होला जस्तो लाग्यो यार। फेरि फोनै रिसिभ गर्दैन। हेलो।
हजुर, हजुर।
हजुर, ठ्याक्कै म आइसकेँ त, कता हुनुहुन्छ?
म ठ्याक्कै एनएबी ठ्याक्क 12 को अगाडि छु सर।
एनएमबी 12?
परीक्षा बोर्ड, 12 को परीक्षा बोर्ड अगाडि।
त्यही त, अगाडि छु त म पनि। बाहिर निस्किनु त बाहिर।
हजुर, हजुर।
भित्र हुनुहुन्छ क्यारे तपाईँ?
बाहिरै निस्किएको छु सर।
खै कतातिर हुनुहुन्छ त? म पार्किङतिर छु।
ठ्याक्कै चौकतिर हो कि 12 को हजुरको परीक्षा बोर्ड छ नि, त्यही अगाडि।
त्यही त, म पनि त्यही अगाडि छु क्या सर।
थोरै बाहिर रोडतिर निस्किएको हो, हजुर अलिक भित्रै हुनुहुन्छ होला, निस्किनु त बाहिर।
के बाहिरको रोडमै हो?
हजुर, हजुर।
त्रिपुरेश्वर?
हजुर।
ए ल, बस्नु ल।
क्यास त छैन, अनलाइन नै गरिदिनु लाग्यो। अनलाइन गरिदिनु।
के क्यान्सल चाहिँ नगर्नु है। ए ल। ए ल ल। फेरि क्यान्सल भने तनाव हुन्छ र। हामी जानुपर्ने त्रिपुरेश्वर होइन त?
हजुर।
त्रिपुरे।
हजुर।
त्रिपुरेमा चाहिँ किन जानु पर्यो सर?
पासपोर्ट सासपोर्ट।
भनेपछि के एप्लाई बाहिरको फिक्स भइसक्यो? बाहिर भनेपछि फिक्स भइसक्यो जाने? कुन देश ट्राई गरियो? ओ my God, German. भनेपछि पैसै पैसा है। के स्टुडेन्ट कि वर्किङमा सर? स्टुडेन्ट कि वर्किङमा? ए ल, ठिक छ, ठिक छ, ठिक छ। पाइन्न है? भनेपछि अब ब्याचलर उतै गएर पढ्नु पर्यो। यहाँ भएको चाहिँ सब मान्छे नेपाल छोड्नुकै लागि आएको त हो नि, होइन? सब रिग्रेट भइसक्यो नेपालदेखि।
किन आएको अनि?
यस साथीहरू सब नेपाल छोड्दैछन्।
अहिले चाहिँ के गर्छ? पढ्नु हो कि?
म त पढ्नु छोडेको 4 वर्ष भयो।
ब्याचलर कति?
मैले +2 सकेर छोडेको सर। छोडियो अनि ड्राइभर भइयो। मान्छे मेरो धेरै अगाडिको सोच हो, तर सफल भइएन। अनि ड्राइभर काम सुरु गरेको। छैन, छैन, पढाइ सढाइ अहिले ड्राइभर मात्रै गर्ने हो। ल साथीहरू, अब म जाने, ट्याक्क पेट्रोल सेट्रोल हाल्छु अनि फेरि भेटौँ है त दामी पारामा।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone.
यति बबाल घरै घरको डाँडामा आइपुग्यो नि। सरर यहाँदेखि अब होइन, दामी आउँदो रहेछ। अनि यता उता घरै घर। बबाल कति बाक्लो घर हो के साथीहरू यहाँनिर। मान्छे थोरै छ त है साथीहरू काठमाडौँमा। बबाल रमाइलो ठाउँ आइयो साथीहरू। चिल पारामा बस्नु मिल्यो अब यहाँ। यस साथीहरू, अब म यस्तो बाटो पार गर्दैछु कि यहाँको चाहिँ नि होइन, पुरै बाटो चाहिँ भत्किया रहेछ। ए, हाम्रो लागि त यो त इजी हो नि होइन यस्तो त। कता जान्छ यार, तर यो बाटो थाहा छैन साथीहरू मलाई होइन। म हिँड्नु चाहिँ हिँडेँ साथीहरू होइन। साथीहरू, मैले एकजना आज बुलेटो चलाउने मान्छेलाई यार गलत इन्फर्मेसन दिएँ यार, तर जानी जानी होइन, मैले पनि अन्जानमा होइन साथीहरू, अन्जानमा भएर हो नि त्यस्तो भएको। वाह, बबाल देख्दो रहेछ साथीहरू। साथीहरू, फाइनली अब चाहिँ म रुम पनि फर्केँ साथीहरू। आज चाहिँ सायदै राइड आज यति नै गर्ने भएँ साथीहरू। अब म रुम फर्किन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। आजको कमाइ भनेको चाहिँ साथीहरू 2K भन्दा भएन है अनलाइनमा। यास साथीहरू, मैले याङ्गोमा 1000 गरेँ, इनड्राइभमा 1000, 2K भयो साथीहरू। अनि म चाहिँ घर फर्केँ साथीहरू होइन। अल्छी लाग्यो काम गर्नु, हिजो काम गरिएन, आज अल्छी लाग्यो। अब सट्ट घरतिर गएर बस्नुपर्ने हुन्छ दामी दामी पारामा साथीहरू होइन। ल साथीहरू, भोलिको भ्लगमा भेटौँला है त। दामी, see you next vlog.